एभ्रिवान, म चाहिँ आज तपाईँहरूलाई केआईआईपी को हामीले आइडी बनाइसकेपछि अब प्री टेस्टको लागि चाहिँ सिन्चङ कसरी गर्ने भन्ने बारेमा यो भिडियो बनाउन जाँदैछु। अहिले फर्म खुलिरहेको छ, हामीले फ़र्म भर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ हामी www.kiiptest.org मा जाने। ओके, आएर मैले यहाँ चाहिँ लगइन गरौँ सुरुमा। र लगइन गर्दाखेरि चाहिँ मैले बाबुराज भाइको गरिदिरहेको हुनाले मैले पहिल्यै आइडी र पासवर्ड राखिसकेको छु। तपाईँले यसरी नै गर्नुहोला। यहाँ कोड माग्छ, यो कोड पनि हाल्नुपर्छ हामीले, ROOANGE भनेर। यदि यो मिलेन भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। ओके, खुल्यो हाम्रो। भनेपछि तपाईँले अब सिन्चङमा जाने, यहाँ गएपछि यहाँ छप्सु जुन लेखेको छ सिन्चङ गर्नुहोस्। यहाँ गएर नेक्स्ट स्टेप गर्दाखेरि सिन्चङ हाँसेयो भन्छ, ओके गर्नुहोस्। र अर्को पेज खुल्छ यहाँनिर, त्यो चाहिँ फारो खागीमा जानुहोस्। यहाँ चाहिँ अब चाहिँ तपाईँको 424 जनाले चाहिँ मभन्दा खोगेनी आफै चाहिँ साबेक इसिप सामिङ इसयो भन्ने छ अगाडि, र 7 बुन भनेपछि 7 मिनट चाहिँ वेट गरेर त्यसपछि बल्ल पालो आउँछ भन्ने छ। मैले चाहिँ यहाँ धेरै बेरसम्म वेट गरेँ, तर यो चाहिँ मैले चाहिँ वेट गर्दाखेरि पनि धेरै टाइम लागेर सिन्चङ गर्न सकिनँ। र तपाईँहरूले चाहिँ यो चाहिँ कसरी सिन्चङ गर्ने भनेर यसको मेथड चाहिँ मैले देखाउनु पर्ने हुन्छ। र मैले यो सिन्चङ गर्न मेरो चाहिँ कम्पनीमा बिहान चाहिँ अब कम्पनीमा हुन्थेँ, साँझ आएर ट्राई गर्दा गर्दा यस्तो नै देखाइराख्यो, हुँदै भएन। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई योभन्दा अगाडिको मेथड चाहिँ हाम्रो चाहिँ यो पेजमै भएको मेथडबाट तपाईँहरूलाई चाहिँ उदाहरणको लागि तपाईँले चाहिँ योभन्दा अगाडिको स्टेप चाहिँ यसरी गर्न सक्नुहुन्छ है भनेर म देखाउन जाँदैछु। राम्रोसँग हेर्नुहोला, तपाईँहरूले यसरी नै सिन्चङ गर्न सक्नुहुन्छ। यो नेक्स्ट स्टेपमा चाहिँ मैले तपाईँहरूलाई उदाहरणको लागि यो चाहिँ देखाउँदैछु। यसरी चाहिँ तपाईँको चाहिँ यतिको चाहिँ यतिको चाहिँ क्लास भइरहेछ भनेर यहाँनिर देखाउँछ। यो चाहिँ नम्बर हो क्लासको, यति औँ क्लास भनेर। र यहाँ क्लिक गरेको ठाउँमा एकचोटि तपाईँले क्लिक गरिदिनुहोस्, यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि सर र तपाईँको इन्फर्मेसन सहित यस्तरी आउँछ, सानो प्रोग्राम भनेर यस्तरी आउँछ। तपाईँलाई इक्जाम्पलको लागि मैले 2019 को देखाउँदैछु। अनि यसरी आइसकेपछि तपाईँले चाहिँ अब छप्सुजुङ भनेर लेखेको छ यहाँनिर, साउल, बुसान, कहाँ त तपाईँको कुन क्षेत्रमा चाहिँ तपाईँको नजिक पर्छ तपाईँले त्यहाँनिर सिन्चङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले जस्तै यहाँ छप्सुजुङ देखाइरहेको छ र एक ठाउँमा तपाईँले साउलमा गर्ने कि बुसानमा गर्ने कि तपाईँको नजिक कुन पर्छ त्योमा क्लिक गर्नुहोस्। यदि साउल प्याक भयो भने त्यसको नजिक अरू नजिक कुन ठाउँमा छ त्यहाँ पनि क्लिक गर्न सकिन्छ। त्यसरी क्लिक गरेर तपाईँले चाहिँ त्यो हाक्यमा चाहिँ तपाईँले इक्जाम दिने भनेर प्री टेस्टको लागि क्लिक गर्नुपर्ने हुन्छ। र यति क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ हाम्रो 30,000 वोन कोरियन वोन चाहिँ हामीले त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो क्रेडिट कार्ड रियल टाइममा ट्रान्सफर गर्छ। हाम्रो चाहिँ भर्चुअल एकाउन्ट गऱ्यो भने एकदमै राम्रो हुन्छ। यो भनेको चाहिँ उनीहरूले ब्याङ्कलाई सन्तेक गरिदिन्छ र त्यो ब्याङ्कमा हामीले पैसा हालिदिनु पर्ने हुन्छ। हामीले भर्चुअल एकाउन्टमा क्लिक गर्ने र यहाँ क्लिक गरिसकेपछि फेरि पेमा क्लिक गर्ने। र चाहिँ हामीले चाहिँ अब पे गर्ने मेथड चाहिँ कस्तो हुन्छ भनेपछि हामीले चाहिँ यहाँभित्र गएर यहाँ चाहिँ अहिले हेर्न मिल्दैन, यो खल्से सन्थेक भन्ने ठाउँमा क्लिक गर्ने, खल्से सन्थेक। अनि त्यसपछि भर्चुअल एकाउन्ट चाहिँ तपाईँले खासन खेजा इच्छे कुनमा चाहिँ ट्रान्सफर गर्ने हो त्यो चाहिँ छान्ने। त्यहाँ ब्याङ्कहरूको सर र नामहरू देखाएको हुन्छ, उरी हुने, केबी हुने भनेर सबै उनीहरूको देखाउँछ। कुनमा तपाईँलाई सजिलो लाग्छ त्यो ब्याङ्क चाहिँ क्लिक गर्ने। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो ट्रान्सफर पैसालाई चाहिँ त्यो एकाउन्टमा ट्रान्सफर गरिदिने र पे क्लिक the pay खल्चे आगी भनेर पेमा क्लिक गरिदिने, खल्चे आगी हुन्छ। यति भइसकेपछि तपाईँको चाहिँ क्लियर हुन्छ। र तपाईँले चाहिँ प्रिन्ट फाइनलमा चाहिँ तपाईँले के गर्ने भने छप्सुजुङ छुङ सुल्लेख भनेर चाहिँ एक ठाउँमा देखाएको हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ रिसिप्ट पाउँछ, तपाईँले त्यसको चाहिँ रिसिप्ट आउँछ। र यति भइसकेपछि तपाईँको चाहिँ फिनिस हुन्छ। एप्लाई गरेको तपाईँको केआइपी टेस्टको चाहिँ यति गरेपछि फिनिस हुन्छ। तर अहिले के समस्या भइरहेछ भनेदेखि धेरै साथीहरूको चाहिँ तपाईँको यहाँनिर चाहिँ मागम भनिदिरहेछ, सिन्चङ गर्न चाहिँ सकिरहेको छैन, किनकि अहिले मान्छे धेरै भएर कोरोना भाइरसले गर्दाखेरि पनि समस्या परिरहेको छ, जसले गर्दा चाहिँ हामी सिन्चङ गर्न सकिरहेका छैनौँ। तर हाम्रो सिन्चङ गर्ने समय चाहिँ 8 तारिकसम्म भएको हुनाले अझै पनि टाइम छ। तपाईँले कुन टाइममा उसले खोल्छ है सिन्चङ, कहिलेकाहीँ हाम्रो 10 बजे खोल्छु भनेर पनि भनिरहेको हुन्छ, कहीँ 3 बजे खोल्छ भनेर पनि भनिरहेको हुन्छ। आफ्नो आइडी लगइन गर्नुहोस् र तपाईँले हेरिराख्नुहोस्। जस्तै बिहान 10 बजे खुल्छ भन्यो भने तपाईँले लगभग 9 9:30 बजे नै आफू चाहिँ रेडी भएर बस्ने र बसेर तपाईँले लगइन गरेर बसिराख्नुपर्ने हुन्छ। यदि ढिलो भयो भने तपाईँभन्दा अगाडि 400 जना, 500 जना, 600 जना मान्छेहरूलाई कुराइदिन्छ र तपाईँ बस्दा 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 लास्टमा तपाईँको चाहिँ हुँदैन, उसले चाहिँ मागम भनिदिन्छ। फेरि पनि त्यस्तो समस्या धेरैलाई भइरहेछ। त्यही भएर नआत्तिकन सिन्चङ गर्नु होला। अब योचोटि भएन भने पनि नेक्स्ट टाइम गर्न सकिन्छ।
नआत्तिनु होला, फेरि फेरि पनि खुल्छ यो। अझै पनि तपाईँको सातौँ महिना पनि खुल्दैछ होइन, लगातार नै खुलिरहेछ तपाईँको चाहिँ। त्यही भएर आत्तिनु पर्दैन, तपाईँहरूले यसरी नै सिँचाइ गर्न सक्नुहुन्छ। क्लासको लागि चाहिँ यो चाहिँ मैले भिडियो बनाएको थिएन, तपाईँहरूको जानकारीको लागि चाहिँ तपाईँलाई अलिकति भए पनि सजिलो होस् भन्ने किसिमले चाहिँ मैले यसलाई चाहिँ यहाँबाट खोजेर तपाईँको लागि यो भिडियो बनाएको हो। आशा छ तपाईँलाई यो राम्रो लाग्यो होला। यदि मन पर्यो भने सेयर गरिदिनु होला र केही समस्या भयो भने कमेन्ट गर्नुहोस् र मलाई इनबक्समा मेसेज पनि गर्न सक्नुहुन्छ फेसबुकमा एड गरेर, र यो च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. आफ्नो ख्याल गरेर बस्नुहोस्।